कसैको भाग्य निर्धारण हुन्छ भने, भविष्य निर्धारण हुन्छ भने त्यो प्रजातन्त्रको के अर्थ हुन्छ? सबै बच्चा भोलि गएर बराबर हुँदैनन्, सबै हाम्रा बच्चा बराबर हुँदैनन्, कोही राम्रा होलान्, कोही त्योभन्दा तल होलान्, तर सबैलाई बराबर अवसर भने सबले पाउनुपर्छ। के नेपालमा सबैले बराबर अवसर पाइरहेको छ? छैन। कम्तीमा सबैले शिक्षाको आधारमा बराबर अवसर पाउने स्थिति निर्माण गर्ने हो भने एक तह भए पनि बराबर अवस्थातर्फ हामीले पुर्यायौँ भनेर हामी भन्न सक्छौँ। म स्वास्थ्य मन्त्री हुँदै गर्दाको मेरो अनुभवहरूलाई लिएर हेर्छु, त्यस पछाडि अनुभव पनि लिएर हेर्छु। हिजो मात्रै रामरोशनमा कार्यक्रम सकिसके पछाडि एकजना दाई मलाई भेट्न आउनुभयो, पार्टीको साथीहरू लिएर आउनुभएको। पार्टीको साथीहरू ल्याइसकेपछि हाम्रो अनुरागजीको घरमा भेट भयो र उहाँले आएर मलाई भन्नुभयो, मेरो श्रीमती बितिसक्यो, मेरो एउटा छोरो किडनी फेलियर भएर बित्यो, मेरो अर्को छोराको पनि किडनी फेलियर भएर धनगढीमा अहिले उपचार गरिरहेको छ, मसँग पैसा छैन। च्यातिएको के कागजको टुक्राहरू उहाँले मलाई देखाउनु भयो र भन्नुभयो, म किडनी दिन तयार छु, तर मेरो बच्चालाई किडनी दिने पैसा मसँग छैन। यस्तो कथाहरू म प्रत्येक दिन जस्तो सुनिरहेको हुन्छु। केही दिन अगाडि मेरो घरमा एउटा केटो आयो, मधेसको केटो, 21-22 वर्षको होला, च्यातिएको जिन्सको प्यान्ट लगाएर आएको छ, चप्पल लगाएर आएको छ र मलाई आएर भन्छ, मैले भर्खर बिहा गरेको, मेरो श्रीमतीलाई ब्लड क्यान्सर भएको छ, सिभिल अस्पतालमा राखेको छु, 12 लाख रुपियाँ लाग्छ, 6 लाख रुपियाँ मैले हालेँ, अब मसँग पैसा छैन, 6 लाख रुपियाँ मेरो श्रीमती बाँच्छ, मेरो श्रीमतीलाई बचाइदिनु पर्यो दाई भनेर हात जोडेको म देख्छु। मैले यस्ता थुप्रै थुप्रै कथाहरू देखेको छु। मान्छे बडो दुःख गरेर कतारमा गएर, मलेसियामा गएर दुई पैसा कमाएर सानो घर बनाएको हुन्छ, परिवारको एउटा सदस्यलाई क्यान्सर लाग्यो, किडनीको रोग लाग्यो, ठुलो रोग लाग्यो भने सिङ्गो परिवार गरिबीको चपेटामा पर्छ। हुने खाने भनेर भनिएको, धनी भनेर भनिएको मान्छे पनि एउटा सानो रोग लाग्यो भने चपेटामा पर्ने हाम्रो अवस्था छ। तर म यसो हेर्छु, नेपालको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर ठुल्ठुला मानिसहरू रोग लाग्दै गर्दा उपचार गर्न बाहिर जानुहुन्छ। उहाँहरूको बाहिर गएको बारेमा मेरो के पनि टिप्पणी छैन, तर खालि यति मात्र टिप्पणी छ कि बाहिर गएको कुरालाई उहाँहरूले कहिले पनि अप्ठ्यारो मान्नुहुन्न। हामी उहाँहरूलाई पुर्याउनका निम्ति विमानस्थल जान्छौँ, उहाँहरू बाहिर जानुहुन्छ र भन्नुहुन्छ, म अस्वस्थ छु, म जापान गएर उपचार गराएर आउँछु, म अस्वस्थ छु, म अमेरिका गएर उपचार गराएर आउँछु, म उपचार गरेर आउने बेलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोला, पशुपतिनाथले तपाईँको कल्याण गरून् भनेर हामीलाई पशुपतिनाथको जिम्मा लगाएर उहाँहरू उपचार गरेर आउनुहुन्छ। नेताजी आइसकेपछि हामी दौडेर उहाँको स्वागत गर्न जान्छौँ अनि सोध्छौँ, नेताजीलाई आराम छ? उहाँले भन्नुहुन्छ, म सन्चो भएर आएँ। तपाईँहरूलाई आराम छ भनेर सोध्नुहुन्छ, हामी खिस्सा हाँसेर भन्छौँ, हामीलाई आराम छ, हाम्रो दुःख हामीसँगै छ। यस्तो पनि डेमोक्रेसी हुन्छ, यस्तो पनि प्रजातन्त्र हुन्छ। सबैको जीवन बराबर होइन। सबैको जीवन बराबर भएकोले तपाईँ सबै नेपाली नागरिकले नेपालभित्र खल्तीमा पैसा नभएको कारणले गर्दा उपचार गर्नु नपाउने अवस्था हुन दिने छैनौँ भनेर हामी सबैले मिलेर संविधानमा लेखेको होइन। त्यो गर्न नपाउँदै गर्दा हामीले थोरै हामीलाई सङ्कोच लाग्नुपर्ने होइन, हामीलाई सङ्कोच लागिरहेको छैन। यो व्यवस्था फेर्ने हो। भर्खर मात्रै संसदमा कानुन बनाएर आएको छु, मैले आफैले प्रस्ताव लिएर गएर बनाएर आएको छु र त्यो कानुनमा लेख्न लगाएको छु, नेपालबाट अब नेपालभन्दा बाहिर राष्ट्रपतिजी आफै बिरामी भएर बाहिर उपचार गर्न जानुहुन्छ भने जानुस्, घर बेचेर जानुस्, जग्गा बेचेर जानुस्, जनताको पैसाबाट एक रुपियाँ पनि लिएर जान पाउनुहुन्न भन्ने कानुन बनाएर आएको छु, भर्खर बनाएर आएको। यस्ता थुप्रै कामहरू गर्न बाँकी छ। शिक्षा र स्वास्थ्य प्रत्येक नेपालीको, सब नेपालीले, एकजना नेपालीले पनि खल्तीमा पैसा नभएकोले उपचार गर्न नपाउने अवस्था नेपालमा राख्ने, अब हामीले नराख्ने अवस्था हामीले निर्माण गर्नुपर्नेछ। हामीले कमल बजारका यस्ता स्वास्थ्य चौकीहरूलाई अस्पताल बनाएर यहीँभित्र घर छेउमा उपचार गर्ने, यहाँको बयलपाटा अस्पताल जस्तो सबैले उपचार गर्न पाउने अवस्था निर्माण गर्नुपर्नेछ, गर्न सक्छौँ। हामीले कानुन बनाएर लिएर गएका छौँ। अहिले अछामको यहाँको जस्तो 5000 रुपियाँ दिएर, 2500 रुपियाँ दिएर 5000 महिना के अरे वर्षको 50,000 रुपियाँ पाउने होइन। तपाईँले सक्नुहुन्छ 2500 तिर्नुहुन्छ, त्योभन्दा बढी सक्नुहुन्छ 5000 तिर्नुहुन्छ, त्योभन्दा बढी सक्नुहुन्छ 10,000 तिर्नुहुन्छ, सक्नुहुन्न एक रुपियाँ पनि तिर्नुहुन्न। तर कोही पनि नेपालीले स्वास्थ्य बिमा पैसा नतिरेर पनि गर्न पाउँछ, तिरेर गर्ने होला, नतिरेर गर्ने होला, तर स्वास्थ्य बिमा गरिसकेपछि 50,000 1 लाख होइन, बिरामी भइसके पछाडि 10 लाख लागोस्, 15 लाख लागोस्, बिरामी कोही नेपाली हुन्छ भने एक रुपियाँ पनि खल्तीबाट पैसाबाट नतिरेर उसको उपचारको जिम्मा राज्यले लिनुपर्छ भन्ने कानुन संसदबाट पारित गरेर आएको छ। यो कामहरू हामीले गर्ने, काङ्ग्रेस यसको काम गर्ने हो र काङ्ग्रेसले युवाहरूलाई भन्ने हो, अब युवाको रोजगारी भनेको युवालाई रोजगारीको अवसर दिनेछौँ भन्ने कुरा अब पुरानो कुरा भयो। रोजगारी अवसर होइन, प्रत्येक नेपाली युवाको रोजगारी अधिकारको विषय हो।
प्रत्येक नौजवानले नेपालभित्र काम गर्ने अवसर होइन, अधिकार अब प्राप्त गर्नुपर्छ। तर यो अधिकार प्राप्त गर्नका लागि गर्नुपर्ने कामहरू धेरै छ। यो वर्ष मात्रै काम चाहियो भनेर उमेर पुगेका युवाहरू नेपालको श्रमको बजारमा आएको संख्या हामीले हेरेको कति रहेछ भने 5 लाख रहेछ। 5 लाख जनालाई यो वर्ष काम खोज्नुपर्ने रहेछ। तर काम कति सिर्जना भएछ? जम्मा 50,000 सिर्जना भएछ। शिक्षक, अड्डा, अदालत, प्रहरी, प्रशासन, निजी क्षेत्र सबै जोड्दै गर्दा जम्मा 50,000 मात्रै काम सिर्जना भयो। 5 लाख केटा र केटीलाई काम चाहिएकोमा 50,000 काम सिर्जना भएपछि 4.5 लाख कामविहीन हुने भए। ती 4.5 लाख बाहिर काम गर्न गए, कतार गए, मलेसिया गए, भारत गए। तिनले कमाएर नेपाल पैसा पठाए। ती पैसा बोकेर बाबामा हामीहरू सबै बजारमा गयौँ। बजारमा गएर सामान किन्यौँ। हामीले किन्ने सबै सामान कि भारतबाट आउँछ कि चीनबाट आउँछ। 100 रुपियाँको व्यापार गर्दै गर्दा हामी 96 रुपियाँको सामान किन्छौँ, 4 रुपियाँको मात्रै बेच्छौँ। हामी केही पनि बेच्दैनौँ। हामी जम्मा केही चिया बेच्छौँ, केही अलैँची बेच्छौँ, केही हामी पस्मिना बेच्छौँ, यो जम्मा यति कुरा। अरू बाँकी जम्मा नेपालीले बेच्न जानेको जम्मा एउटा कुरा छ, हामी हाम्रो छोरा र छोरीहरू बेच्छौँ, कतार पठाउँछौँ, मलेसिया पठाउँछौँ, भारत पठाउँछौँ। तर यो बेच्नका निम्ति हाम्रा छोराछोरीहरू छन् र बेच्न पायौँ हामीले। यो धेरै वर्ष छैन। अब हामीसँग जम्मा अब 18-20 वर्ष मात्रै बाँकी छ। 18-20 वर्ष पछाडि हामी जब म जस्तो अहिले युवा युवा भनिएर भनिएको मान्छे जब अबको 18-20 वर्ष पछाडि मेरो उमेर मात्र बढ्दैन, अब एउटा नागरिकको उमेर बढेको जस्तै देशको उमेर पनि बढ्दो रहेछ।
म तल तल तलमा छु, तल तल तल।
नेपाललाई पनि बुढ्यौली लाग्ने बेला भयो। अबको 18-20 वर्ष पछाडि नेपालमा बुढाबुढीको संख्या धेरै हुन्छ, काम गर्ने उमेरको संख्या घट्छ अब। त्यसैले मेरो आम साथीहरूलाई आग्रह छ, तपाईहरुलाई 3000 रुपियाँ वृद्ध भत्ता पुर्याइदिन्छु भनेर सरकारले भन्दै गर्दा थपडी बज्छ यहाँ। त्यसलाई मैले अझ आएर 3000 होइन, मेरो सरकार आयो भने 10,000 पुर्याइदिन्छु भनेर मैले भन्यो भने झन् बढी थपडी बज्छ यहाँ।
नजिक रोस्टममा छु, रोस्टममा।
बेरोजगार युवाहरूलाई महिनाको 10,000 दिन्छु, थपडी बज्छ यहाँ।
14-15।
बसी बसिकन घरमा 20,000 दिन्छु, थपडी बज्छ यहाँ। तर कसैले सोध्दैन, घर बेचेर ल्याउने हो, जग्गा बेचेर ल्याउने हो। सर्वहारा भनेर भनिएका कम्युनिस्ट पार्टीका नेताहरूको त सबको एक से एक महल भइसक्यो काठमाडौँमा। प्रतिस्पर्धा छ, कसको ठुलो घर छ भन्ने बारेमा, कसको गाडी ठुलो भन्नेमा प्रतिस्पर्धा छ। छोडिदिनुहोस् उहाँहरूको कुरा। कसैले घर बेचेर ल्याएको होइन, भएको यहाँको अछामको नेताको घर हेर्न आउनुहोस् त काठमाडौँमा कत्रो छ, कसैको बाँकी छैन। उनले आफ्नो घर जग्गा बेचेर दिएको होइन, राष्ट्रको खुत्रुकेमा जम्मा भएको पैसा दिएको। खुत्रुकेमा जम्मा कसले गरिरहेको छ? खुत्रुकेमा जम्मा कतार, मलेसिया, भारत गएर गएका काम गरिरहेका केटाकेटीहरूले गरिरहेको जम्मा गरेको पैसा हो त्यो। तिनले काम गर्न छोडेपछि खुत्रुकेमा पैसा आउन छोड्छ, धेरै समय छैन। त्यसैले नेपालले अहिले प्रतिस्पर्धा गर्ने भनेको हामी कसको भत्ता कति पुर्याइदिन्छौँ भन्नेमा होइन। नेपालले प्रतिस्पर्धा गर्ने भनेको हामी नौजवानहरूलाई नेपालभित्रै काम गर्ने अवस्था निर्माण गर्छौँ। हाम्रो नौजवानको उमेरको लाभ कतारले खान पाउँदैन, मलेसियाले खान पाउँदैन, भारतले खान पाउँदैन, नेपालले खाने अवस्था निर्माण गर्छौँ भन्ने हो। त्यसका निम्ति एउटै मात्र उपाय छ, खेती किसानीमा 100 जनामा 60 जना मान्छे नेपालमा खेती किसानी गर्छन्, तर त्यसको आम्दानी 100मा जम्मा 30 रुपियाँ मात्रै छ। खेती किसानी गर्ने मान्छेलाई अब घटाउनु छ। खेती किसानी गर्ने मान्छे घटाएर उनको आय बढाउनु छ। अनि त्यो निक्लेका लाखौं युवालाई कहाँ काम दिने हो त? जम्मा काम दिने एउटा ठाउँ मात्रै छ। काम दिने भनेको उद्योगमा हो, कल कारखानामा हो। नेपालमा उद्योग नै छैन, कल कारखानै छैन। अलिअलि उद्योग खोल्न खोज्दै थिए माओवादी साथीहरूले, जो टोल टोलबाट गाउँ गाउँबाट सामन्ती भनेर लखट दिएर सहर पठाएका मान्छेहरू गाउँमा बसेको भए उद्योग खोल्थे होला, सहरमा गएर जग्गाको धन्दा गरेर त्योभन्दा 4 गुणा पैसा बनाएर रमाएर बस्ने अवस्था बन्यो। तिनको दोष होइन, तिनले गाउँबाट बस्ने अवस्था पाएन। तर अब उद्योग धन्दा खुल्ने अवस्था बनाउनु छ। उद्योग धन्दा नेपालभित्र भएको मान्छेले मात्र खोलेर हुँदैन। संसारभरिका साहु महाजनलाई नेपालभित्र उद्योग धन्दा खोल्न आऊ भन्ने अवस्था हामीले बनाउनु छ। घुम्न आउँछन्, सगरमाथा हेर्न आउलान्, भगवान बुद्धको पाउ पूजा गर्न आउलान्, पशुपति ढोग्न आउलान्, आइदिन्छन्। तर व्यापार गर्न भने मान्छे नाफा हुन्छ भने मात्रै आउँछ, लगानी गर्न भने मान्छे नाफा हुन्छ भने मात्रै आउँछ। नेपाल आऊ, सस्तो बिजुली दिन्छौँ, बाटोघाटो बनाएका छौँ, काम गर्ने पाखुरा छ, इमान्दार छन् नेपालीहरू, नेपालमा लगानी गर, सामान बनाऊ, संसारलाई बेच, रोजगारी सृजना गर, तिमी पनि नाफा खाऊ, हाम्रो केटाकेटीलाई पनि रोजगार देऊ भन्ने अवस्था काङ्ग्रेसले बनाउनु छ। सिंहदरबारमा सुन्निएर बसेको कम्युनिस्टलाई देखेर कोही पनि व्यापारी नेपालमा लगानी गर्न आउँदैन। नेपालको साहु महाजन त भाग्न थालिसके, बाहिरको साहु महाजन यहाँ आउँछ। नेपालमा जबसम्म सिंहदरबारमा कम्युनिस्टको सरकार रहन्छ कोही उद्योगी व्यापारी नेपालमा लगानी गर्न आउनेवाला छैनन्। यहाँ उद्योग धन्दा कल कारखाना खुल्नेवाला छैन, भएको पनि बन्द हुनेवाला छ। यो कुरा काङ्ग्रेसले नौजवानहरूलाई बताउनु पर्नेछ र उनलाई भन्नुपर्नेछ, तिम्रो रोजगारीको जिम्मा हामी लिन्छौँ, तिमीले नेपालभित्र काम गर्ने अवस्था हामी बनाउँछौँ भनेर भन्नुपर्ने बेला आएको छ। यो हामीले गर्ने काम हो। यसका निम्ति म पार्टीका तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो यिनै एजेन्डाहरू बोकेर हाम्रा साथीहरू गाउँ गाउँ जानुपर्नेछ, हाम्रा साथीहरूले तल्लो तहमा गएर काम गर्नुपर्नेछ, विचारका यी कुराहरू साथीहरूको बिचमा लगेर राख्नुपर्नेछ, लाखौँ सदस्यहरूलाई नेपाली काङ्ग्रेसमा थप्नुपर्नेछ, लाखौँ नौजवानहरू नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई पार्टीमा थप्नुपर्नेछ। आज मात्र हेर्नुहोस्, द्वारिका प्रसादजी, भीमजी र अरू अरू अहिले भर्खर मैले नाम बिर्सेँ दाईको, अहिले त्यत्रो राम्रो गीत भनेर यहाँबाट जानुभयो दीपक दाई, यस्ता थुप्रै साथीहरू आज पार्टीमा आउनुभएको छ। उहाँहरू सब एक से एक कुनै बेलामा वाम आन्दोलनमा काम गरेर आउनुभएको मानिसहरू आज नेकपा एमाले र माओवादी मिलिसके पछाडि विरक्त भएर काङ्ग्रेसमा आएर काङ्ग्रेसको बाटोबाट समाज परिवर्तन गर्ने अभियान गर्छु भनेर आउनुभएको छ। यस्ताहरू थुप्रै साथीहरू हुनुहुन्छ। त्यो साथीहरूलाई गएर तपाईँहरूले बताउनु पर्नेछ, एमाले र माओवादी मिल्दै गर्दाखेरि न केपी ओलीले प्रचण्डलाई आदर गरेर सत्कार गरेर मिल्नु भएको हो, न प्रचण्डले केपी ओलीलाई आदर गरेर सत्कार गरेर मिल्नु भएको। तपाईँहरूलाई याद छ, तपाईँहरूको कमल बजारमा चुनाव हुँदै गर्दा एमालेको नेताहरूले माओवादीको नेताहरूको बारेमा बोल्नु भएको स्थानीय चुनावको भाषण सम्झनुहोस् त, माओवादीको नेताले एमालेको बारेमा भनेको कुरा सम्झनुहोस् त। त्यस्तो तिक्तता भएको पार्टी रातारात एक भयो। किन भयो? अघि पनि मैले तपाईँहरूलाई बताएँ, दुवैजनाको चुनावको डरले र लोभले गर्दा भयो। तपाईँहरूले घिउ बेचुवा र तरवार बेचुवाको पुरानो कथा पढ्नु भएको छ, यतैतिरको लोककथा हो, त्यो कथालाई सम्झनु भए पुग्छ। एउटा हाटमा एकजना व्यापारी घिउ बेच्नका निम्ति आएको, अर्को व्यापारी तरवार बेच्नका निम्ति आएको। घिउ बेच्ने र तरवार बेच्नेका बिचमा मेरो घिउ तिमी लैजाऊ, मेरो तरवार तिमीलाई दिन्छु भनेर दुईटाको बिचमा व्यापार भयो। तर घिउ बेच्नेले माथिपट्टि घिउको एक पत्र राखेको थियो, तलपट्टि गोबर थियो। तरवार बेच्नेले पनि माथि बाहिरपट्टि मात्रै बिँड सजाएर काठको बाहिरपट्टि राम्रो बुट्टादार बनाएको थियो, भित्रपट्टि सबै काठ मात्र राखेको थियो। दुइटैलाई लाग्यो, घिउ बेच्नेलाई लाग्यो, तरवार बेच्नेलाई मैले ठगेँ भन्ने लाग्यो, तरवार बेच्नेलाई लाग्यो, घिउ बेच्नेलाई मैले ठगेँ भन्ने लाग्यो। दुवैजनाले जब घर गएर आफ्नो खोलेर हेरे, घिउ खानेले जब गोबर चाख्यो, तरवार खोल्नेले जब भित्रबाट बिँड तरवार मात्रको ठाउँमा काठ देख्यो, त्यसपछि दुइटैले कसले कसलाई ठग्यो भन्ने बारेमा अलमलमा परेको जस्तै 5 वर्षभित्रमा केपी ओलीले प्रचण्डलाई ठग्नु भएको हो कि प्रचण्डले केपी ओलीलाई ठग्नु भएको हेर्न बाँकी छ। तर यो धेरै हाम्रो चिन्ताको विषय होइन। उहाँहरू बाज्न थाल्नु भएको छ, एउटाले भन्नुभएको छ आलो पालो, अर्कोले भन्नुभएको छ पालो आलो। उहाँहरूको आलो पालो हो कि पालो आलो हामीलाई थाहा छैन। उहाँहरूले 2 वर्ष मिलाएर खानुहुन्छ कि 3 वर्ष मिलाएर खानुहुन्छ यो पनि हामीलाई थाहा छैन। यो हाम्रो धेरै चासोको विषय पनि होइन, यतातिर लाग्दा पनि नलागौँ। खालि हामी पार्टीका एमाले र माओवादीको साथीहरूको बिचमा गएर उहाँहरूसँग गएर आग्रह गरौँ। एमाले र माओवादीको पार्टीमा लाग्नुभएका थुप्रै इमान्दार साथीहरू त्यो बाटोबाट देश बदल्ने भएर लाग्नुभएको। माओवादीको आन्दोलनसँग हाम्रो असहमति थियो, छ, तर माओवादीमा लाग्नुभएको साथीहरू पनि थुप्रै साथीहरू, अहिलेको भीमजी जस्तो साथीहरू यही बाटोबाट दलित मुक्ति हुन्छ भनेर लाग्नुभएको छ। दीपकजी जस्तो साथीहरू यही बाटोबाट देश बदलिन्छ भनेर लाग्नुभएको छ, कोही एमालेमा कोही माओवादीमा। ती साथीहरूलाई गएर भेट्ने काम अब काङ्ग्रेसको साथीहरूले गर्नुपर्छ। एमाले र माओवादी मिल्दै गर्दा नेताहरूले राष्ट्रिय सभाबाट नयाँ पार्टी उद्घोष गर्ने बेलामा भन्नुभयो, भित्र मनमा घिउ बेचुवा र तरवार बेचुवाको जस्तो भए तापनि भित्र मनमा एक अर्काप्रतिको उपयोगको मनसुबा भए तापनि बाहिर दुईटै नेताले मुठी कसेर भन्नुभयो, अब हामीले नयाँ पार्टी बनाएका छौँ, यो नयाँ पार्टी बनाइसके पछाडि देशमा कायाकल्प हुन्छ भनेर देशभरिका कार्यकर्ताहरूलाई भन्नुभयो। म अहिले पनि सम्झन्छु, केपी ओलीले भन्नुभयो हाम्रो पार्टी नेकपा एमाले भनेको काउली हो, जमिनमाथि फल्छ, काउलीको पात पनि खान मिल्छ, फुल पनि खान मिल्छ, जरा मात्र काम नलाग्ने हो। प्रचण्डले आएर थप्नुभयो, कमरेड हाम्रो पार्टी भनेको त आलु जस्तो, जमिन मुनि फल्छ, माथिको पात खान नमिल्ने हो, जमिन मुनिको आलु खान मिल्छ, उसिनेर पनि खान मिल्छ, तारेर पनि खान मिल्छ।
अनि दुईजनाले भन्नुभयो अब हामी आलु र काउलीलाई मिलाएर एउटा नयाँ बिउ बनाउँदैछौँ। यो यस्तो बिउ हुनेछ जुन बिउलाई लगेर हाम्रो।